भगवान शंकरजीको कथा अत्यन्त पावन पवित्र कथामा छौँ। आज प्रयागराजमा प्रभुको भेट हुँदैछ। कसरी? साक्षात भगवान शंकरको कथा, भगवानसँग मिलन गराउने कथा छ, भोलेनाथसँग प्रेम बढाउने कथा छ। भोले बाबा जस्तो नाम त्यस्तै हुनुहुन्छ कि भोले, असाध्यै भोले, छिटै खुसी पनि भइहाल्ने, छिट्टै रिसाई पनि हाल्ने, तर आफ्नो भक्तको यसरी झोली फैलाएर भरिदिनुहुन्छ नि अथा, अनि आफूसँग चाहिँ केही पनि छैन। फेरि हेर्नुहोस् त, आफूसँग केही छैन। भोले बाबासँग सिक्नु पर्ने के छ त? भोले बाबाको शिरमा के छ? यहाँ के छ? यहाँ चन्द्रमा। चन्द्रमामा के हुन्छ? अमृत हुन्छ। हेर्नुहोस् है, शिरमा चन्द्रमा, चन्द्रमामा के छ? अमृत छ। अनि गलामा के छ? विष छ। ल हेर्नु, बुझ्नुपर्ने छ है। कहिले सुख कहिले दुःख भइरहन्छ रे, जस्तो भए पनि खुसी हुनु, आनन्दमा बस्नु। भोले बाबाले यो सिकाउनुहुन्छ। पहिलो नम्बर, अमृत पनि सँगै विष पनि सँगै भोलेनाथ। अर्को शरीरमा लाउनुहुन्छ विभूत। शरीरमा के लाउनुहुन्छ? विभूत, भस्म। शरीरमा लाउनुहुन्छ विभूत अनि साथमा राख्नुहुन्छ भूत। ल हेर्नु, भूत लाग्यो भने के गर्छन्? विभूतले हतार हतार छर्किन्छ, छर्किँदैन? एकै ठाउँमा। भोले बाबाबाट सिक्नुपर्ने कुरा छ हेर्नुहोस्, विभूत अनि भूत त्यो पनि साथमा। अर्को भोले बाबाको गलामा के छ? के छ? सर्पको माला छ। गणेशजीको वाहन के छ? मुसो छ। एउटै घरमा बस्छन्। साँपलाई मुसो कति प्यारो लाग्छ ल भन्नुहोस् त? सर्पलाई मुसो कति प्यारो लाग्दो होला, भेट्यो कि? ल भन्नु। त्यो एउटै घरमा बस्छन्, साँप अनि मुसा, त्यो पनि एउटै घरमा। अनि भोलेनाथको वाहन के हो? वाहन के हो? साँडे। अनि माता पार्वतीको वाहन भन्नुहोस् त के हो? जय जय हो भन्नुहोस्, हर हर महादेव। अब माता पार्वती बाघ, बाघले के खान्छ? साँडेलाई बाँकी राख्ला। तर भगवानको घरमा हेर्नुहोस्, अमृत पनि छ, विष पनि छ, सर्प पनि छ, मुसा पनि छ, विभूत पनि छ, भूत पनि छ, साँडे पनि छ, बाघ पनि छ, तर पनि मिलेर बसेको छ। भगवान के सिकाउनुहुन्छ? सुख दुःख त आइरहन्छ जीवनमा है, त्यसलाई म जस्तै आनन्द उठाऊ। केही छैन भोले बाबाको, भिक्षाटन गरेर खानुहुन्छ। भोले बाबा भिक्षाटन गरेर खानुहुन्छ। ल हेर्नुहोस् त, माता पार्वती, भोलेनाथ र माता पार्वती बद्रिकाश्रममा बस्नु भएको रहेछ, बद्रिकाश्रम। तब माता लक्ष्मीले भन्नुभएछ, भोले बाबाको त केही पनि छैन, साँझ पर्यो माताजीलाई लिएर हिँडिहाल्नुहुन्छ। प्रभु हामी एकपटक बद्रिका आश्रम पुगौँ न त, कस्तो छ बद्रिका आश्रम, जाउँ। माता लक्ष्मीले बडो जिद गर्नुभयो। तब श्री नारायणलाई लिएर लक्ष्मी माता र श्री नारायण पुग्नुभयो बद्रिका आश्रम। माता लक्ष्मीलाई बडो सुन्दर लाग्यो, हो यस्तो दिव्य, यो त वैकुण्ठ भन्दा पनि राम्रो रहेछ, मलाई त यो चाहियो। अब हेर्नुहोस् है, लक्ष्मी माता जिद्दी गर्नु, मलाई त यो चाहियो। अब श्री नारायण भन्नुहुन्छ, होइन जिद्दी नगर, जिद्दी नगर। लक्ष्मी माता जिद्दी गर्न लाग्नु। तब श्री नारायणले भन्नुभएछ, ठिकै छ। एक सानो बालकको रूप बनाउनु भएछ श्री नारायणले। बालक रूप बनाएर रुन लाग्नु। माता लक्ष्मी हुनुहुन्न, लुक्नुभयो माता लक्ष्मी। तब माता पार्वतीले त्यो बच्चा बालक रुँदै गरेको सुनेपछि, स्वामी आज हाम्रो आश्रममा कोही घुम्न आएका थिए होला, आफ्नो सन्तान छोडेर गएछन्। तिनकी आमाले पक्कै पनि बच्चा छोडेर गइन्, भुलेर गइन्, हराए जस्तो छ। बालक रोएको आवाज आयो, गएर म यसो हेरेर आउँछु है भनेर माता पार्वती जान लाग्दा भोलेनाथ भन्नुहुन्छ मुस्कुराउँदै, भोले बाबालाई त सबै थाहा छ, पार्वती नजाऊ, ठिक हुँदैन। हेर्नुहोस्, सतीलाई पनि त्यही भन्नुभएको थियो, ठिक भएन। आज पार्वतीलाई त्यही भन्दै हुनुहुन्छ, ठिक हुँदैन, नजाऊ है। माता पार्वती जिद्दी गर्नुहुन्छ, म त जान्छु। तब माता पार्वती जानुभयो। जाँदा सानो सुन्दर बालक, ओहो, रुँदै गरेर बसेको, हतार हतार गएर आफ्नो काखमा लिनुहुन्छ, लिएर भित्र आउनुहुन्छ अनि भोलेनाथलाई भन्नुहुन्छ, प्रभु आज कसैले हाम्रो द्वारमा यो बालक छोडेर गएछ, यिनकी आमाले पक्कै पनि यिनलाई हराइन् होला, तिनी आएपछि यिनलाई जिम्मा लगाउला, अहिले चाहिँ हामीसँगै राखौँ है। भोले बाबा भन्नुहुन्छ, यहीँसम्म राखे त ठिकै हो, भित्र गएपछि त बाहिर निस्किनेवाला छैनन्, भित्र चाहिँ नलगा है। फेरि कसैको सन्तानलाई गोद लिएपछि के हुन्छ? त्यो धनको अधिकार उसको हुन्छ, हो कि होइन? कसैको सन्तानलाई गोद लिनुभयो भने त्यो त आफ्नो घरको अंश भयो, अब त्यसको त्यो घरको धनको अधिकारीको भयो, त्यो सन्तान भयो। गोद नल्याऊ है, यो काम नगर भन्दा भन्दै माता पार्वतीले गोद लिनुभयो। लिएर जब भित्र जानुभयो, साँझको समयमा प्रतिदिन भगवान शङ्कर माता पार्वती लिएर घुम्न निस्किनुहुन्छ। फर्केर आउँदा त दरवाजा दैलो बन्द छ। धेरै बेरसम्म खटखटाउनुहुन्छ भित्र, धेरै बेरसम्म खटखटाउनु भयो, कसैले ढोका खोलेनन्। भित्र कोही त छ, कोही त छ, यो सानो बालकले त यसरी लाउन सक्दैन थियो, कोही त छ, कोही त छ भनेर निकै बेरपछि जब ढोका खोल्यो, भित्र साक्षात श्री लक्ष्मी नारायण भगवान प्रकट हुनुहुन्छ। बोल्नु श्री लक्ष्मी नारायण भगवानको।
जय हो,
अब लक्ष्मी माता भन्नुहुन्छ, अब हजुरले उहाँलाई पुत्र बनाएपछि म त बुहारी भएँ, यो घरको अधिकार त मेरो भयो। हेर्नुहोस् है, यो त हामीलाई दिनु पर्यो भनेपछि अब बाबा आमा हो, छोराछोरीलाई अति मन परेको भोले बाबा भन्नुहुन्छ, म यही भएर भन्दै थिएँ तिमीलाई, म यही भएर सम्झाउँदै थिएँ गोद नल्याऊ भनेर। तब माता पार्वती त्यस भए कहाँ जाने त प्रभु अब हामी? तब भोलेनाथ भन्नुहुन्छ, हिँड जाउँ कैलाश पर्वततिर, छोडिदेऊ बद्रिकाश्रम भनेर भगवान श्री नारायणलाई बद्रिकाश्रम सुम्पेर त्यहाँबाट कैलाश पर्वत लाग्नुहुन्छ। आज पनि त्यहाँ चना चढाउने चलन छ बद्रिकाश्रममा। भोले बाबालाई के चढाउँछन्? चना, चनाको दाल चढाउने चलन छ। आज पनि बद्रिकाश्रममा गएर मन्दिरको पछाडि गएर जसले भगवान भित्र विराजमान हुनुहुन्छ लक्ष्मी नारायण, नाम जाप हुन्छ ओम नमः शिवाय। हेर्नुहोस्, भित्र विराजमान हुनुहुन्छ लक्ष्मी नारायण, तर जाप कसको गर्नु भनेको छ? भगवान शङ्करको। शङ्करजीको जाप गरेर आजको दिनमा पनि जसले त्यहाँ बसेर ओम नमः शिवाय जाप गर्छ र त्यो चना लगेर शङ्करजीलाई अर्थात् भगवान श्री लक्ष्मीनारायणलाई अर्पित गर्छ भने उसको मनोवाञ्छित फल पूर्ण हुन्छ भन्ने मान्यता छ आज पनि। भने भगवान कति कृपालु हुनुहुँदो रहेछ, भोलेनाथ कति दयालु, जसले जे माग्यो त्यो प्रदान गरिहाल्ने भोले बाबाको यस्ता प्रभु हुनुहुन्छ भगवान शङ्करजी। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको हरि नारायण नारायण भज पराने।
जय हो, जय हो। नारायण नारायण भज पराणी।
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। जय हो।
नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। जय हो खै त ताली। हरि नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी।
हरि भुल्न हुँदैन।
जय हो।
के भुल्न हुँदैन? के भुल्नु हुँदैन? यो 9 दिन मात्र रटाएर जाने हो म। भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। जय हो। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। हरि हरि हातमा काम मुखमा राम भुल्नु हुँदैन। हरि हरि हातमा काम मुखमा राम भुल्नु हुँदैन।
शिवशंकर भोलेनाथ को हर हर महादेव शम्भो।
जय।
आज प्रयागमा सूतजी समक्ष ऋषिमुनिहरूले जब प्रश्न गर्नुहुन्छ, काल ब्याल मुख ग्रास त्रास निर्नाश हेतवे, यो काल पछि पछि भाग्छ, त्यसबाट त्यो डर त्यो भय चाहिँ हरदम मान्छेको मनमा हुन्छ रे। मान्छेलाई सबैभन्दा डर केसँग लाग्छ भनेर सोध्यो भने मर्नसँग, है, बुझ्नुभयो नि, सबभन्दा डर मर्नसँग लाग्छ। मर्ने बेला कालै अगाडि आए पनि एकछिन मर्न नपाए हुन्थ्यो भन्छ मान्छे। जानु त निश्चित छ, फेरि निश्चित जान्छ जान्छ, कोही यहाँ अजर अमर छैन। सिकन्दर जसले पुरै भारतवर्षमा आफ्नो वर्चस्व कायम राखेको थियो, सिकन्दर अत्यन्तै धनाढ्य, जसलाई मेरो कति धन छ भन्ने पनि थाहा थिएन ऊ आफैलाई, त्यस्तो सिकन्दर पनि मर्ने दिन आएपछि भनेछ, के भनेछ सुन्नुहोस्, मेरो दुईवटा इच्छा छ पुरा गरिदेऊ, दुईटा इच्छा पूर्ण गरिदेऊ। के के दुईटा इच्छा? एउटा, घरदेखि जुन घाटसम्म मलाई जलाउन लान्छौ त्यो बाटोभरि पैसा बिछ्याइदिनु, एउटा इच्छा, त्यो बाटोभरि पैसा बिछ्याइदिनु। र अर्को इच्छा, जब लासलाई बाँधेर लगिन्छ, हैन, लासलाई बाँधेर लगिन्छ, सबै जिउ बाँध्नु तर यो दुईटा हात चाहिँ बाहिर निकालिदिनु भनेछन्। यो इच्छा थियो सिकन्दरको। प्रश्न गरेछन्, किन प्रभु, किन यस्तो भन्दा, मैले जीवनभर यति धन कमाएँ कि मलाई नै थाहा छैन मेरो धन कति छ। मान्छेले यो बुझुन् कि कि घरदेखि घाटसम्म जाने पैसा बिछ्याउने जति कमाए पनि सिकन्दर जाँदा चाहिँ दुईटा हात खाली नै लिएर गयो है, केही पनि लिएर गएन। यो चाहिँ सबैलाई जानकारी होस्। त्यस्तो इच्छा थियो भने यो कालले चाहिँ मान्छेलाई खेदिरहेछ पछि पछि। हामी जन्मदिन मनाउँछौँ नि, यति वर्ष पुरा भए भनेर क्यान्डल बालेको हुन्छ, त्यति वर्ष मरिसके भन्ने बुझ्नु पर्यो है, बुझ्नुभयो नि? त्यो वर्ष महिना फर्केर आउनेवाला छैन, सक्यो, जे गयो गइसक्यो। त्यही भएर जति अब बाँकी थोरै छ, थोरै, त्यो बाँकी जीवन चाहिँ सुधार गर्नुहोस्, त्यो बाँकी जीवनलाई सुधार्नुहोस्। यहाँ आज सुतजी भन्नुहुन्छ, त्यो काल रूपी भयबाट हामीलाई मुक्त गराउने, हाँसी हाँसी मर्न सिकाउने यो शिवमहापुराण कथा हो भन्नुहुन्छ। भोले बाबा अन्तिम समयमा पनि भोले बाबाले चाहिँ अँगाल्नुहुन्छ। हेर्नुहोस् त, जीवनभर एकचोटि शिवको नाम नलिने मान्छे पनि अन्तिम समय त शमशान घाटै पुग्छ नि, जहाँ भोले बाबाको बास छ, भोले बाबाको बास छ। भोले बाबालाई श्राप दिएको थियो कसले? दक्ष प्रजापतिले, तेरो बास शमशान घाटमा होस्। भोले बाबा प्रसन्न हुनुहुन्छ। जीवनभर याद नगरेर मान्छेले के भयो, अन्तिममा त मै कहाँ आइपुग्ने हो, ठिक छ, राम्रो ठाउँ दिएछ, गजब शमशान घाट भोलेनाथ। तब यहाँ उनै भगवान शङ्करको कथा श्री शिवमहापुराण म हजुरलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। र यहाँ 7 संहिताको वर्णन गर्नुहुन्छ र विद्येश्वर संहिता प्रथम संहिताको कथा हामी श्रवण गर्दैछौँ। र सबैभन्दा पहिले यहाँ साध्य साधन आदिको विचार गर्नुहुन्छ र श्रवण कीर्तन र मननलाई विशेष गर्नुहुन्छ। भोले बाबाले जहिले पनि नवधा भक्तिको ज्ञान दिनुहुन्थ्यो माता पार्वतीलाई। भक्ति 9 प्रकारले गर्न सकिन्छ अरे भगवानलाई। भगवानको दरबारमा बुद्धि लिएर आउने मान्छे फेल, भक्ति लिएर आउने मान्छे पास। हेर्नुहोस् है, जो बुद्धि लिएर आउँछ नि त्यो फेल हुन्छ नि। यहाँ बुद्धि लगाउने भने एक्जामको क्लासमा जाँचमा कपीमा मात्रै लाउने हो। कहिल्यै पनि भगवानको दरबारमा आउँदा भक्ति लिएर आउनुहोस्। भक्ति भोले बाबालाई अरू केही चाहिँदैन। पत्रम पुष्पम फलम तोयम, जल मात्र एक लोटा सानो लोटामा जल ल्याएर अर्पित गरे पनि भोले बाबा प्रसन्न। के चाहिन्छ भोले बाबालाई? घाँसपात हेर्नुहोस् त, घाँसपात होइन त यो बेलपत्र, भोले बाबालाई कति प्रिय छ। र शिवमहापुराणमा भगवानले कहीँ पनि गाँजा भाङ खानु भएको छैन। यो कुरा बुझ्नुहोला सबैजनाले। भोले बाबाको एक स्थानमा चाहिँ षोडशोपचार पूजन विधिमा चाहिँ धतुरोको फुल चढाउनु भनेर लेखेको छ। हेर्नुहोस्, त्यति नै हो, अरू काहीँ पनि छैन। अनि मान्छे भन्छन् भोले बाबाको प्रसाद अरे गाँजा भाङ, त्यो त प्रसाद खान पर्छ, भोले बाबा त विष पनि खानुहुन्थ्यो, विष पनि प्रसाद मानेर खानु होइन, हो कि होइन? भोले बाबा त विष पनि खानुहुन्थ्यो त। भोले बाबाले कहीँ पनि छैन। भोलेनाथलाई यहाँ के के कुरा चढ्छ के के कुरा चढ्दैन भनेर बताउनुहुन्छ। सुन्नुहोस् है, के के कुरा चढ्छ त। भोले बाबालाई पञ्चामृत चढ्छ, सबैभन्दा प्यारो पञ्चामृत। दुध, दही, घिउ, मह, जल, चिनी पनि लाउँछन् कसैले। यो पञ्चामृतले स्नान गराउनु सकिन्छ भने नित्य गराउनु, सकिन्छ भने नित्य गर्नु। घरमा भएको शिवलिङ्गलाई गर्दा पनि हुन्छ, अझ मन्दिरमा भएको शिवलिङ्गको त विशेष यसको पुण्य प्राप्ति छ। अनि के के नचढाउनु रे भन्दा भगवान शङ्करजीलाई तुलसी नचढाउनु रे। सुन्नु है, तुलसी चढ्दैन रे भगवान शङ्करलाई। अर्को नरिवल जटासहितको चढाउन भयो, फोडेर जल चाहिँ नचढाउनु भनेको छ है। फुटाएर त्यसको जल चाहिँ नचढाइदिनु रे।
किन त्यो पनि अगाडि भोले बाबा आफै भन्नुहुन्छ। अहिले चाहिँ म के के चढ्छ के के चढ्दैन त्यति मात्रै भन्छु है। सिङ्गो फल ल्याएर चढाउनु, नरिवल पनि सिङ्गो चढाउनु, जल भएको चढाउनु सकिन्छ भने भगवान भोले बाबालाई सिङ्गो, अनि त्यो प्रसादको रूपमा लगेर प्रसाद पाउनु भए पनि हुन्छ, तर फोडेर जल चाहिँ त्यहाँ अभिषेक नगरिदिनु रे। अर्को केतकी पुष्प, केतकी फुल त अब अहिले त त्यो पाउँदैन, तर पनि यो पुष्प चढ्दैन भगवान भोले बाबालाई। अर्को भोले बाबालाई नचढ्ने भनेको सिन्दुर, सिन्दुर भोले बाबालाई चढ्दैन, माता गौरीलाई चढ्छ। गौरी साथैमा हुनुहुन्छ, फेरि गौरी सम्झेर उत्तर भागमा भगवानको अर्धाङ्गिनीको रूपमा बस्नुभएकी गौरीलाई फेरि सिन्दुर चढाउन मिल्छ। त्रिपुण्ड धारण गरेको बीचमा लाल टीका देख्नु भएको छ, याद गर्नु भएको छ? त्यो लाल बिन्दु भनेको फेरि गौरी हो। गौरी सम्झेर सिन्दुर चढाउनु, गौरीको पूजन गर्नु त्यो अलग कुरा हो, तर भोले बाबालाई नै भनेर चाहिँ सिन्दुर नचढाउनु रे। भोले बाबाले त्यो अधिकार कसलाई दिनुभएछ भन्दा आफ्नो प्रथम पुत्र गणेशजीलाई दिनुभएछ। हेर्नुहोस्, कसलाई सिन्दुर चढाउनु पर्यो? गणेशजीलाई। यहाँ अर्को पाँचौं नम्बरमा भनिएको छ बेसार। बेसार पनि भोले बाबालाई नचढाउनु रे। यी चिजहरू भने भोले बाबालाई चढाउनलाई अन्य सबै बेलपत्र अति प्यारो, धतुरोको फुल अति प्यारो भोलेनाथलाई, जल अति प्यारो, घिउ दही पञ्चामृतले स्नान गराउनु अति प्यारो। अब यसको वैज्ञानिक कारण पनि छ, किन भगवान शङ्करजीलाई जल अभिषेक गरिन्छ, जल चढाइन्छ भन्दा भोले बाबा सामान्यतया पत्थरबाट बनाइन्छ भोले बाबाको शिवलिङ्ग, र त्यो पत्थरमा चाहिँ हामीले नित्य पञ्चामृतले स्नान गरायौँ भने त्यसले हामीलाई चाहिँ यस्तो भाइब्रेसन र शक्ति प्रदान गर्छ रे। त्यो शक्ति चाहिँ हाम्रो जीवनमा आउँदा हाम्रो घरमा नराम्रा जति पनि विकिरण छन् ती सबै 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 त्यहाँबाट जलेर भस्म हुन्छन् रे। त्यही भएर भगवान शङ्करजीलाई पञ्चामृत अर्पित गर्नु भनेको छ अत्यन्त प्यारो। र यहाँ श्रवण कीर्तन र मननको बारेमा यहाँ वर्णन गर्नुहुन्छ सुतजी। यो सुतजी आज भन्नुहुन्छ जसले भगवानको कथा श्रवण गर्दछ। हेर्नुहोस् है, तीन प्रकारको भक्तिको वर्णन हुन त नवधा भक्ति छ, तर तीनटा चाहिँ विशेष मानिएको छ, श्रवण, कीर्तन र मनन। श्रवण भनेको भगवानको कथा श्रवण गर्नु। अर्को कीर्तन भनेको अघि हामीले कथा सुरु हुनु ने बेलामा एउटा कीर्तन गर्यौँ नि, भगवानको नामको कीर्तन। अनि अर्को चाहिँ मनन, भगवानलाई स्मरण गरिरहनु, मनन गरिरहनु। भगवान यस्तो हुनुहुन्थ्यो होला, भगवान यस्तो हुनुहुन्थ्यो होला, भगवानले यसो गर्नुभयो होला, भगवानले उसो गर्नुभयो होला। यी तीनटा चिज साथैमा राखेर चाहिँ भगवानलाई स्मरण गर्यो भने के हुन्छ अरे भने यस्तो भक्ति प्राप्त हुन्छ अरे कि कलियुगमा पनि हेर्नुहोस्, यी चार सन्तको नाम मलाई अहिलेसम्म याद छ, अरूको याद छैन अथवा मैले पढ्न पाएको छैन कि यी चार सन्त जो कलियुगमा जन्मिएर पनि यिनीहरूको लास कहाँ गयो पनि थाहा छैन, काजक्रिया कसले गर्यो पनि थाहा छैन, किनभने यिनीहरू भगवानमा विलीन भए। को को हुन् त भन्दा एक नम्बरमा मीराबाई। मीराबाई भगवानको नाम गुणगान गर्दा गर्दै द्वारिकामा गएर विलीन भइन्, उनको अहिलेसम्म पत्तो भएन। अर्को रामकृष्ण परमहंस, जो स्वामी विवेकानन्दको गुरु हुनुहुन्थ्यो, उहाँले पनि साक्षात परम्बा भगवतीसँग बातचित गर्नुहुन्थ्यो। साक्षात परम्बा भगवती आउनुहुन्थ्यो बात गर्नलाई, तर रामकृष्ण परमहंसलाई क्यान्सर रोग लागेछ मर्ने बेलामा। सुन्नुहोस् है, यहाँ धेरैजनाको भ्रम म मेटाउँछु हजुरहरूलाई। क्यान्सर रोग लाग्यो, भक्त के भन्न थाले, जो आफै भगवानसँग कुरा गर्ने उसलाई पनि रोग लाग्दो रहेछ, त्यस्तो पनि कहीँ हुन्छ? त्यसो भए त्यो असल भक्त होइन होला। भगवानसँग कुरा गर्ने त निरोगी हुनुपर्ने, स्वयं भगवान जस्तो हुनुपर्ने भन्न लागे। स्वामी विवेकानन्द आउनुभयो, जो परम शिष्य हुनुहुन्थ्यो, आएर प्रश्न गर्नुभयो कि स्वामी गुरुदेव, हजुर साक्षात परम्बा भगवतीसँग कुरा गर्नुहुन्छ, हजुरलाई यो रोग लागेको छ, हजुर किन भन्नुहुन्न कि भगवानलाई मेरो रोग हरण गरिदेऊ? त्यो पनि त भन्न सक्ने हो हजुरले। माग्दा त्यो पनि माग्नु पर्ने। सबै भक्तको लागि चाहिँ माग्दैन, आफ्नो लागि चाहिँ माग्नु पर्दैन। तब रामकृष्ण परमहंस उनै परम्बा भगवती मातालाई बोलाएर भन्नुहुन्छ कि मा, यदि मलाई के दिन्छौ भने मेरो अन्तिम समय, मेरो प्राण जाने समय चाहिँ म तिम्रो काखमा हुन पाऊँ, बस मलाई यति चाहियो, अरू मलाई केही चाहिएन। माताजीले पहिल्यै भन्नुभएको थियो, के भन्नुभएको थियो सुन्नुहोस्, ए यो रोग म हरण गर्न सक्छु, त्यो क्षमता मसँग छ, तर त्यो रोग लिन फेरि तिमीले अर्को जन्म लिनुपर्छ, तिम्रो इच्छा छ अर्को जन्म लिने? तब रामकृष्ण परमहंस भन्नुहुन्छ, होइन प्रभु, जति दुःख दिनु छ यही जन्ममा देऊ, त्यो सब सहन तयार, तर अन्तिम समयमा हे मा तिम्रो चरणमा मलाई बास देऊ, बस मलाई यति चाहिएको छ। यही भावना हुनुपर्छ। हेर्नुहोस्, भगवानले दुःख त्यसलाई दिनुहुन्छ जसमा सहन गर्न सक्ने क्षमता छ। भगवानले दुःख त्यसलाई दिनुहुन्छ जसलाई अर्को जन्म लिन नपरोस्, यही जन्ममा यसले सकोस्, सकियोस्। भगवानसँग यही प्रार्थना गर्नु। कुन्ती फुपूले के मागिन्? कुन्ती फुपूले के मागिन् भगवानसँग? जब भगवानले कुरुक्षेत्रको युद्ध सकेर पुत्रलाई राज्याभिषेक गरेर राख्नुहुन्छ, सबै भक्त बसेका छन्, सबै प्रजा बसेका छन्, सुख शान्ति द्वार राज्य सब थोक भयो। अब भगवान जब द्वारका जान लाग्नुभयो, कुन्ती फुपू भन्नुहुन्छ, प्रभु जब जब मलाई लाहाको घरमा जगाउन लागे तब हजुर मेरो साथ हुनुहुन्थ्यो। जब कुरुक्षेत्रमा हजारौं योद्धा आएर युद्ध गर्न लाग्दा हजुर मेरो सारथी हुनुहुन्थ्यो। आज यो पाण्डवहरूको विनाश सुरु भएको हो त कि हजुर हामीलाई छोडेर जाँदै हुनुहुन्छ? मेरी बुहारीको चिरहरण हुन लाग्दा सारी बनेर आउने प्रभु आज यो सुख शान्ति हुने बित्तिकै छोडेर जान लाग्नु भने आज हजुरसँग एउटा प्रार्थना छ प्रभु, मेरो जीवनमा दुःखै मात्रै आइपरोस्। यस्तो माग्ने भक्त कोही होला? मेरो जीवनमा दुःखै मात्रै आइपरोस्। किन? किनभने जब दुःख हुन्छ त्यति बेला मेरो भगवान मेरो साथ हुनुहुन्छ। हे भगवान भनेर कमसेकम मेरो मुखबाट प्रभुको स्मरण हुन्छ, मेरो हृदयबाट भगवानलाई पुकार हुन्छ भने मलाई यो सुख चाहिएन भगवान, मलाई दुःखै मात्रै चाहियो भने रामकृष्ण परमहंस त्यस्तै भक्त थिए जसले मातालाई के भने, माता ठिक छ, मलाई रोग लाग्यो, केही छैन, अझै के के दिनु छ त्यो पनि देऊ, तर अन्तिम समय म तिम्रो काखमा बिताउन चाहन्छु, अन्तिम समय म तिमीमा विलीन हुन चाहन्छु। परम्बा भगवती पनि प्रसन्न हुनुहुन्छ। बोल्नुहोस् परम्बा भगवती मैया की
जय हो।
जय जय हे पाथी भरा माता,
जय जय हे पाथी भरा माता।
गाइरहन्छु म सधैँ तिम्रै गाथा।
हो गाइरहन्छु म सधैँ तिम्रै गाथा।
जय जय हे पाथी भरा माता।
जय जय हे पाथी भरा माता।
जगत जननी मैया की
जय हो। जय जय हे पाथी भरा माता। जय जय हे पाथी भरा माता। गाइरहन्छु म सधैँ तिम्रै गाथा। गाइरहन्छु म सधैँ तिम्रै गाथा।
मानवहरूको रक्षक तिमी हौ।
मानवहरूको रक्षक तिमी हौ।
मानवहरूको रक्षक तिमी हौ।
मानवहरूको रक्षक तिमी हौ।
दानवको निम्ति भक्षक हौ।
दानवको निम्ति भक्षक हौ।
जय जय हे पाथी भरा माता।
जय जय हे पाथी भरा माता।
गाइरहन्छु म सधैँ तिम्रै गाथा।
गाइरहन्छु म सधैँ तिम्रै गाथा।
सबैले मिठो मिठो तालीको साथमा जय माता दी।
तिमी हौ, दाता तिमी हौ।
माता तिमी हौ, दाता तिमी हौ।
माता तिमी हौ, दाता तिमी हौ।
सबैको मन मन्दिरमा तिमी नै तिमी छौ।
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 जय जय हे पाथी भरा माता।
जय जय हे पाथी भरा माता।
जय माता दी। हिमालयको काखमा बसेकी,
हिमालयको काखमा बसेकी,
हिमालयको काखमा बसेकी,
हिमालयको काखमा बसेकी,
मानव हितको निम्ति कमर कसेकी,
मानव हितको निम्ति कमर कसेकी,
मानव हितको निम्ति कमर कसेकी।
मानव हितको निम्ति कमर कसेकी।
जय जय हे पाथी भरा माता।
जय जय हे पाथी भरा माता।
गाइरहन्छु म सधैँ तिम्रै गाथा,
ओ गाइरहन्छु म सधैँ तिम्रै गाथा,
गाइरहन्छु म सधैँ तिम्रै गाथा।
गाइरहन्छु म सधैँ तिम्रै गाथा।
पाथी भरा देवी मैया की, जगत जननी मैया की, परम्बा भगवती मैया की।
जय जय हो, जय हो।